के जादु हो त सर? तिम्रो हेराइले के जादु गर्यो भन्ने गीतको विमोचन हुन गइरहेको छ, सार्वजनिकीकरण।
कसरी पो हेरौँ मैले?
प्रिय भाइ यी हुनुहुन्छ भुपेन्द्र आचार्य कान्छो।
यतापट्टि राखौँ है, सबैले हेर्नु।
अब तपाईँहरूले यो श्रवण गरिदिनु होला, हेरिदिनु होला, प्रतिक्रिया दिनु होला, आफ्नो फेसबुकबाट सेयर पनि गरिदिनु होला भनेर हाम्रो अनुरोध छ मुस्कान तथा सिर्जना टिमको तर्फबाट। उहाँ सिर्जनाको पनि एकदम राम्रो शब्द, त्यसै गरी मुस्कानको
यसरी राख्नु, सबैले हेर्नु मिल्छ नि है।
कान्छो त्यो लाइभमा देखिँदैन नि त त्यो।
मुस्कान प्रेमी पाठक पनि हुनुहुन्छ, झापाबाट प्रतिनिधित्व गर्नुहुन्छ र उहाँको गीत थप गीतको बारेमा
कान्छो त्यो देखाउने भन्दा नि यसो त्यो गीतको बारेमा भन न बरु।
देखाउनु पर्दैन क्या, बजाइदिउँ अनि भनौँ न।
कमेन्ट गर्ने भनिहाल्नु होला अहिले।
बजाएर भन्नु न।
कसरी फुरो यो गीत लेख्नलाई, के के भयो,
कसरी त्यो पत्ता लगाउनु होला।
साँच्चै हो कि लेखेको मात्रै हो होइन?
शब्द कुन घोडा चढेर आयो, रातो कालो हरियो पहेँलो भन्नु हो।
दुबईमा रातो घोडै चढ्यो होला है।
अहिले त नेपाल गएको बेला कालो घोडा चढेको होला पऱ्यो कि।
इलामतिर गएको
नमस्कार सम्पूर्णमा है, म कान्छो भुपेन्द्र आचार्य।
हजुर।
ब्याकग्राउन्डमा फोटो हेरेँ क्या। मैले लेखेको 6-7 महिना भयो गाना।
सागरजीलाई स्वागत छ। पृष्ठभूमि के हो त? कसरी हेरेको?
यसको पृष्ठभूमि लामो छ है।
लामो छ, कसलाई हेरेको हो त? कसलाई सम्झेर लेखेको हो?
आजभन्दा 2 वर्ष अगाडि ब्याक टु नेपाल थियो, त्यसकै हेराइमा एउटा शब्दहरू फुर्याएको थिएँ र त्यही सम्झनालाई कोर्दै कोर्दै तिम्रो हेराइले के जादु गर्यो भन्ने एउटा शब्द चयन गरे, निकाले र यसलाई ठुलो रहरको गीत परिणत गर्ने र गीतमा पनि मैले परिणत गरेँ। आजभन्दा 6 महिना अगाडि यो गीत निक्लिसकेको थियो र यसलाई लन्च गर्नेमै तर्खरमा थिएँ, अडियो मात्रैमा। गीत राम्रो लागेर भिडियो पनि निकालौँ न त भन्ने भए साथीहरूले ल त निकालौँ, के छ ठिकै छ होइन भन्ने मेरो पनि सुझाव भयो र एउटा भिडियोसहित निकाल्ने सोच भयो र 3 महिना अगाडि भिडियो निक्लिसकेको थियो र त्यसमा प्राविधिक गडबडी र केही कारणवश भिडियो लन्च हुन सकेन र अस्ति मात्र यो भिडियोलाई लन्च गरियो। बुढा सुब्बा म्युजिकबाट यसलाई प्रदर्शनीमा ल्याइयो र लगभग यो 4-5 दिन भयो र आशा छ तपाईँहरूको साथ माया मन पराइदिनु हुनेछ अडियोलाई, स्वरलाई। यसमा स्वर रहेको छ प्रेम सागर निरौला, जल्दो बल्दो भजन गायक पनि हुनुहुन्छ, उहाँ झापाकै हुनुहुन्छ। निकै नै मिठो उहाँको स्वर लागेर मैले उहाँलाई नै गाउनुपर्छ भनेर सोचेको थिएँ। नयाँ युवा म जस्तै उहाँलाई नयाँ युवालाई अगाडि लगाउँ, शब्द त त्यस्तै हो, स्वर पनि राम्रो हुन्छ, स्वर राम्रो भयो भने शब्द पनि अलिकति राम्रो हुन्छ है भन्ने आशा चाहिँ। र प्रेम सागर निरौलाको शब्द सङ्गीतमा रहेको र म आफैले लेखिएको यो मेरो पहिलो प्रस्तुति तपाईँहरूमा तिम्रो हेराइले के जादु गर्यो भन्ने। र आशा छ तपाईँहरूले साथ माया मन पराउनु हुनेछ। लाइक कमेन्ट बुढा सुब्बा म्युजिकमा गएर तपाईँले तिम्रो हेराइले भनेर ब्रोकन नेपालीमा गएर सर्च गर्न सक्नुहुनेछ, त्यहाँ पाउनुहुनेछ। र त्यसै गीतलाई म तपाईँहरूमा आज पहिलोपटक मैले यहाँ यो विमोचन के भन्छ प्रदर्शनीमा ल्याउँदैछु, पहिलोपटक मैले बाहिर फिल्डमा तपाईँहरूलाई देखाउँदैछु र आशा छ मन पराइदिनु हुनेछ। यसको म तपाईँहरूलाई प्रदर्शन गर्दैछु। थोरै सानो ल्यापटप भयो भने म्युजिक टाढा रहनु हुनेहरूले म्युजिक सुन्नुहुनेछ आशा छ। र म प्ले गर्दैछु।
सबैले यता भिडियोतर्फ केन्द्रित भइदिनु होला, केकतर्फ मात्रै होइन।
यसलाई बुढा सुब्बा म्युजिकमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। तिम्रो हेराइले पनि ब्रोकन
कहाँदेखि कहाँसम्म?
के जादु गर्यो।
बिस्तारै।
लिनुहोस् त।